धेरैजनाले चाहिँ बेल्ट कटिङ गर्दाखेरि चाहिँ कसरी काट्ने भनेर बुझ्न खोजिराख्नु भएको छ। मैले पहिला चाहिँ सर्टकट तरिकाबाट बेल्ट कसरी काट्ने भनेर पनि सिकाएको थिएँ मैले, तर कतिजनाले त्यो तरिका अलिकति बुझ्न गाह्रो भयो भन्ने भयो। त्यसकारण म चाहिँ यो रोल पेस्टिकलाई युज गरेर एउटा पाइन्टको बेल्ट कसरी कटिङ गर्ने त्यो विषयमा आजको यस भिडियोमा रहेर डिटेलबाट चाहिँ हामी सिक्नेछौँ है। हाम्रो यो उसको नाप चाहिँ यहाँ तपाईँ देख्न सक्नुहुन्छ यहाँ तल, यसको 29 इन्ची चाहिँ यसको कम्मर छ हैन। हो, यो 29 इन्ची कम्मरलाई अब हामीले कसरी फड्काउने त, यो रोल पेस्टिकबाट हामीले कसरी काट्ने त। धेरैजनाले जुन मैले पहिला एउटा भिडियो बनाएको थिएँ त्यसमा चाहिँ आफ्नो प्रतिक्रिया जनाउनु भयो, तर म आज तपाईँहरूलाई सिकाउँछु है। दुईवटा तरिका हुन्छ। एउटा चाहिँ यो सानो साइजको काट्नुपर्छ। हामीले जुन मैले 4 इन्ची लुज छोडेको थिएँ, एक्स्ट्रा छोडेको थिएँ, त्यो के का लागि छोडेँ भन्दाखेरि हामीले पछाडि चाहिँ 2 इन्ची हामीले लिनु पर्यो। त्यस पछाडि बिचमा 29लाई भाग 2 गरेर 14.5मा मार्क दिनु पर्यो। त्यस पछाडि यसको अगाडितिर जुन हाम्रो एक्स्ट्रा फस्नलको भाग हुन्छ हो, त्यसको लागि 2 इन्ची छोड्नु पर्यो। हो, यसरी चाहिँ यो यसलाई यसरी हामीले काट्नुपर्ने भयो। यो एउटा साइडको भयो होइन। अनि अर्को पनि सेम त्यही तरिकाले तपाईँले यसरी निकाल्न सक्नुहुन्छ। हेर्नुहोस् त, हो यसरी पछाडि साइडमा 2 इन्ची हामीले छोड्यौँ होइन। अनि अब यो बिचको भाग जो छ यो चाहिँ 14.5 लिनु पर्यो, अथवा तपाईँको कम्मरलाई भाग 2 गरेर यहाँ लिनु पर्यो। अनि यसमा चाहिँ यता यो सानोवाला बेल्टमा चाहिँ हामीले 2 इन्ची त्यो फस्नलको लागि छोड्ने भयौँ भने यसमा चाहिँ त्यो फस्नल हाम्रो रहँदैन नि। त्यही भएर अब यसमा त हाम्रो अब अगाडि लुपी अगाडि त्यो उ रहने भयो, हुप हाल्नको लागि भाग रहने भयो। त्यही भएर हामीले 3 इन्ची एक्स्ट्रा लग्छौँ, यहाँ 3 इन्ची लग्छौँ। अनि यसको भित्र फोल्डिङ गर्ने भाग चाहिँ 4.5 इन्ची छोड्छौँ हामीले। अनि हो यस तरिकाबाट चाहिँ गर्दाखेरि आखिर हेर्नुहोस् त, म सबै नापेर देखाउँछु है। 14.5 यहाँ आयो, यसमा प्लस सिधै 10 इन्ची गऱ्यो भने यो चाहिँ एकदम पर्फेक्ट हुन्छ। अनि यो पनि त्यही हो, यसरी 14.5 गरेर प्लस 4 इन्ची गर्दा आखिर तरिका एउटै हो होइन। कतिजनाले कमेन्टमा चाहिँ नबुझेको जस्तो कमेन्ट गरिराख्नु भएको थियो। अनि तरिका एउटै हो यो, तर फरक यति हो कि यो कहाँ कसरी लिने के गर्ने भन्ने कुरामा चाहिँ कन्फ्युज भएको जस्तो लाग्छ। अनि यो पछाडि परिसकेपछि यो पछाडि यहाँनिर चाहिँ हाम्रो सिलाइ पर्छ। अब योभन्दा अगाडि 1 इन्चीमा हाम्रो चाहिँ लुपीको भाग रहन्छ एउटा। अनि त्यस पछाडि यो लुपी रहिसकेपछि अनि योभन्दा हामीले 4 इन्ची बराबर पछाडिमा एउटा लुपी रहन्छ अगाडिको होइन। अनि त्यस पछाडि अब यिनी दुईटाको गरेर बिच सेन्टरमा 4.5मा एउटा लुपी राख्न सकियो। हो, यस्तो तरिकाले बेल्टमै हामीले लुपी कहाँ कहाँ राख्ने भनेर पनि डिसाइड गर्न सक्छौँ। तर खास गरी यो चाहिँ अब यसरी काटिन्छ, पछाडि बेल्ट चाहिँ पछाडि त्यो जुन पाइन्टको सिलाइ हुन्छ त्यहाँनिर चाहिँ राखेर गर्नुपर्छ। अब यो बेल्ट राखेर कसरी सिलाउने यो विषयमा पनि म तपाईँहरूलाई देखाउने छु होइन। त्यो पनि तपाईँले हेरेर प्रष्ट हुन सक्नुहुन्छ यो चाहिँ कस्तो हुन्छ भनेर है। ल त आजको भिडियोलाई यति नै राखौँ, नबुझेको कुराहरू कमेन्ट गर्नुहोला।